नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भक्तपुरको गुन्डुमा ओलीसँग पूर्णबहादुर खड्का र रमेश लेखकको छलफल, राष्ट्रिय सभामा तालमेलको समझदारीको तयारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको छ। सोमबार बिहान 9 बजेदेखि दिउँसो 11 बजेसम्म ओली निवास गुन्डुमा भएको भेटमा राष्ट्रिय सभाको निर्वाचनबारे छलफल भएको बताइएको छ। ओलीसँग छलफल गर्न कार्यवाहक सभापति खड्का नेता रमेश लेखकसँगै गुन्डु पुगेका थिए। दुई दलले ओलीसँग राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस र एमाले र नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीबीच तालमेल गर्ने समझदारी बनेको बताइएको छ। दुई दलले सिट बाँडफाँडबारे पनि मोटामोटी रूपमा समझदारी गरेको गुन्डु स्रोतले जानकारी दिएको छ। माघ 11 गते राष्ट्रिय सभाका 18 सिटमा निर्वाचन हुँदैछ, जसमा काङ्ग्रेसले 7 सिट, एमाले 6 सिट र नेकपाले 4 सिट र उपेन्द्र यादव नेतृत्वको जसपालाई 1 सिट पाउने समझदारी बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थानहद फुकुवा। प्रधानमन्त्री तथा नेकपा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थानहद फुकुवा भएको छ। सोमबार भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न बजेको जाँचबुझ आयोगले उनलाई तोकेको स्थानहद फुकुवा गरेको हो। यसअघि उनलाई असोज 12 गते विदेश जान र अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाएको थियो। आयोगले विज्ञप्ति जारी गर्दै ओलीसँगै आइतबार सोधपुछ लगायत बुझ्ने काम सम्पन्न भइसकेको समेत जानकारी गराएको छ। यो सँगै 100 दिनभन्दा लामो स्थानहद फुकुवा भएको हो। आयोगका प्रवक्ता विज्ञानराज शर्माले जारी गरेको प्रेस विज्ञप्तिमा स्थानहदको फुकुवाबारे ओलीलाई जानकारी दिएको उल्लेख गरिएको छ। यसअघि ओलीले आफूमाथि स्थानहद लगाएको समेत जानकारी नदिएको बताउँदै आएका थिए। समानुपातिकतर्फ बन्द सूची पेश गरेका 64 दलकै बन्द सूचीमा मिलेन, सच्याएर पेश गर्न सबै दललाई पत्राचार। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको बन्दसूची पेश गरेका 64वटै दलले बन्दसूची नमिलेको पाइएको छ। निर्वाचन आयोगमा रहेको समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालयका अनुसार पुस 13 र 14 गते गरी 2 दिनको समय सीमाभित्र 54वटा दलले 58वटा निर्वाचन चिन्हमा भाग लिने गरी पेश गरेको बन्दसूची सबैको नमिलेको पाइएको हो। शीर्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी लगायतका 64वटा दलले पेश गरेको बन्दसूचीमा कुनै न कुनै केही कुरा नमिलेको र कुनैको त केही नमिलेको जाँचबुझमा संलग्न एक अधिकारीले बताएका छन्। उनका अनुसार जाँचबुझपछि सबै दललाई सच्याएर तथा संशोधन गरेर बन्दसूची पेश गर्नका लागि आइतबार साँझसम्म पत्राचार गरिएर सकिएको छ। निर्वाचन आयोगका अनुसार 64वटा दलले 58वटा निर्वाचन चिन्हमा भाग लिने गरी समानुपातिकतर्फ 3424 जना उम्मेद्वारको नामावली बन्दसूचीमा पेश गरेका छन्। वीरगञ्जमा आज पनि कर्फ्यू जारी। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगर क्षेत्रका साँझ 6 बजेदेखि भोलि बिहान 8 बजेसम्मलाई कर्फ्यू आदेश जारी गरेको छ। वीरगञ्ज महानगर क्षेत्रमा दुई समुदायबीच हुन सक्ने सम्भावित मुठभेडलाई लक्षित गर्दै कर्फ्यू आदेश जारी गरेको प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी गराएका छन्। वीरगञ्जमा सुरक्षा स्थिति संवेदनशील भएको भन्दै जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी आदेश गरेको हो। पछिल्लो समय यहाँ दुई समुदायबीच विरोध प्रदर्शन कार्यक्रम हुँदै आइरहेको छ। कर्फ्यूको समयमा सर्वसाधारणलाई घरबाट बाहिर ननिस्कन र हिँडडुल गर्न पूर्ण रूपमा रोक लगाइएको छ। टिकापुर हत्याकाण्डमा अदालतले दण्डित गरेका लक्ष्मण थारूलाई रास्वपाको रेड कार्पेट। राष्ट्रिय स्वतन्त्र पार्टीले आज एक समारोह आयोजना गर्दै केही थारूहट नेताहरूलाई पार्टीमा प्रवेश गराएको थियो। यही क्रममा भित्रिएका छन् लक्ष्मण थारू, जो टिकापुर हत्याकाण्डका प्रमुख पात्र समेत रहेका छन्। रास्वपा सभापति रवि लामिछानेको उपस्थितिमा रास्वपाले थारूहट नेताहरूलाई 9 बजे सम्झौता गर्दै पार्टी प्रवेश गराएको हो। सम्झौता पत्रमा रास्वपाको तर्फबाट उपसभापति टोलप्रसाद आचार्य अर्याल र थारूहटका तर्फबाट लक्ष्मण थारूसहित नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित, थारूहट अभियन्ता सुरेश चौधरी लगायतले हस्ताक्षर गरेका थिए। सम्झौतामा टिकापुर घटनालाई राजनीतिक आन्दोलन मान्न भनिएको छ। सम्झौताको पाँचौं बुँदामा लेखिएको छ, टिकापुर घटनालाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकार निर्माण भएपछि शान्ति सुरक्षासँगै सम्बन्धित सबैको उच्च स्तरीय आयोगको सिफारिसको लागि उचित कार्यान्वयन गर्ने भनिएको छ। 2072 सालमा भएको टिकापुर काण्डमा थारूहट आन्दोलनकारीले 7 सुरक्षाकर्मी र एक बालकको निःशुल्क हत्या गरेका थिए। अदालतले उक्त काण्डलाई आपराधिक घटनाका रूपमा लिएर यसअघि प्रमुख पात्रहरूलाई सजाय सुनाएको छ। त्यसमध्ये एक लक्ष्मण थारू पनि हुन्। तर आजको रास्वपाको टिकापुर घटनालाई राजनीतिक आन्दोलन मान्ने सम्झौतालाई लक्ष्मणलाई पार्टीमा रेड कार्पेट ओर्ल्याएको हो। राष्ट्रिय सभामा प्रमुख दलसँग गठबन्धन गरेर जाने काङ्ग्रेसको निर्णय, न्यूनतम लचकता अपनाउने निर्णय।
नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आसन्न राष्ट्रिय सभा निर्वाचनमा प्रमुख राजनीतिक दलहरूबीच न्यूनतम सहमति गरेर जाने निर्णय गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा मतभार रहेका राजनीतिक दलसँग सम्भावित सहकार्यको बारे संवाद जारी राख्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। राष्ट्रिय सभा निर्वाचनका मत प्रभाव भएका सबै दलहरूसँग छलफल गरी सम्भावित तालमेल गर्ने बारे छलफल भएको बताइएको छ। आज अन्तरपार्टी छलफल भएको बताइएको छ। भोलि फेरि कार्य सम्पादन समिति बसेर निर्णय लिने पत्रकारलाई महतले जानकारी दिएका छन्। रास्वपाको बन्द सूचीबाट नाम फिर्ता लिए मिलन लिम्बूले। रास्वपाको बन्द सूचीमा रहेका मिलन लिम्बूले आफ्नो नाम फिर्ता लिएको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले नाम फिर्ता लिने निर्णय गरेको जानकार गराइएको छ। लिम्बूले नाम आदिवासी जनजाति क्लस्टरमा 6 नम्बरमा थियो। पार्टी र नेतृत्वसँगको सल्लाह अनुसार समानुपातिक तर्फको उम्मेदवारी दिएको भन्दै एकताबाट आएकाहरूलाई व्यवस्थापन गर्न नेतृत्वले बाध्यतालाई बुझेर नाम फिर्ता लिएको बताइएको छ। इलाम 2 को उपनिर्वाचनमा लिम्बू रास्वपाबाट उठेका थिए। त्यहाँ एमालेका सुभाष नेवाङले गएको निर्वाचन विजय प्राप्त गरेका थिए। समाजमा हिंसा भड्किन नदिन गृहमन्त्रीको आग्रह, वीरगञ्ज तनावबारे चासो। गृहमन्त्री ओमप्रकाश अर्यालले धनुषा र पर्सामा भएका केही धार्मिक सद्भाव र सहिष्णुतामाथि खलल पुर्याउने घटनामा गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। सोमबार गृह मन्त्रालयका विभिन्न संवैधानिक आयोगहरूसँग कार्यवाहक अध्यक्षहरू, सचिव तथा पदाधिकारीहरूसँग गरेको सामूहिक छलफलमा गृहमन्त्री अर्यालले सबै पक्षसँग तत्काल सद्भाव र सहअस्तित्व समेत रक्षा हुने गरी सामाजिक हिंसा भड्किन नदिन आग्रह गरेको गृह प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। गृह प्रशासन र सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने सबै खालका सुरक्षाको पूर्व तयारी र सजगता अपनाइएको भन्दै गृहमन्त्री अर्यालले एउटा धर्म र सम्प्रदायलाई आज परेको पीडा भोलि आफ्नो समुदायमा पनि पर्न सक्ने भन्दै भएकोले यस घटनालाई निस्तेज गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पूरा गर्ने बताएका छन्। भक्तपुरमा कञ्चटमा गोली हानी आत्महत्या, बरामद बन्दुक लाइसेन्स प्राप्त। भक्तपुरको ठिमीमा एक व्यक्तिले आफ्नै कञ्चटमा गोली हानेर आत्महत्या गरेको घटनामा प्रयोग भएको बन्दुक लाइसेन्स प्राप्त रहेको खुलेको छ। घटनामा प्रयोग भएको हतियार सूर्यकुमार नेवाङको नाममा लाइसेन्स प्राप्त भएको पाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जुगेबीले बताएका छन्। नेवाङको नाममा रहेको आधुनिक हतियार कञ्चटमा गोली हानेर 40 वर्षीय मनिष सामलिङ राईले आत्महत्या गरेका हुन्। आफूलाई गोली हान्ने राई मानसिक समस्या भएको परिवार स्रोतले बताएको छ। काठमाडौँको गोकर्णेश्वरमा नक्कली नोटको कारखाना मेसिनसँग समातिए दुईजना। गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेल नक्कली नोट छाप्ने कारखाना भेटिएको छ। प्रहरीले छापा मारेर दुईजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा 28 वर्षीय गौरीशङ्कर यादव र भारतको महोत्तरी घर भएका 28 वर्षीय रविकुमार श्रीवास्तव रहेका छन्। उनीहरूलाई जिल्ला परिसर काठमाडौँ र बौद्धको टोलीले संयुक्त रूपमा पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध 7 दिनको म्याद लिएर अनुसन्धानका लागि अगाडि बढाइएको परिसरका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। पक्राउ पर्ने भारतीय नक्कली नोट छाप्न काठमाडौँ मेसिन ल्याउने समेत व्यक्ति रहेको प्रहरीले बताएको छ। उनीहरूबाट प्रहरीले भारतीय नम्बर प्लेटको बुलेट बाइक, भारु रु 500 का 317 थान नोट र मोनिटर, प्रिन्टर, नक्कली पेस्तोल लगायतका सामानहरू बरामद गरिएको प्रहरीले बताएको छ। प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल फाइल झिकाउन अदालतको आदेश। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गर्दै दायर भएको रिटमा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको मिसिल फाइल उठाउन झिकाउन आदेश दिएको छ। सर्वोच्च न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। यससँगै पूर्णिमाया लामा अग्नि सापकोटा विरुद्ध दायर भएको मुद्दाको मिसिल फाइल अवलोकनका लागि झिकाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। रामेछापका ज्ञानेन्द्र राज अरुण, कल्याणका कल्याण बुढाथोकी लगायतका 24 द्वन्द्व पीडितहरूको रिट 2079 फागुन 23 गते दर्ता भएको थियो। निवेदकहरूले आफ्ना परिवारका सदस्यहरू मारेको भन्ने अभिव्यक्ति दिएको भन्दै नेकपाका संयोजक दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धानका लागि अगाडि बढाउन माग गरेका थिए। काङ्ग्रेस नेत्री आर्जु राणा दिल्ली प्रस्थान। नेपाली काङ्ग्रेसकी सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा दिल्ली प्रस्थान गरेकी छिन्।
उनी काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा पूर्व परराष्ट्र मन्त्री पनि हुन्। डाक्टर राणा सोमबार दिउँसो 2 बजे काठमाडौँबाट दिल्ली प्रस्थान गरेको देउवा सचिवालयले जानकारी दिएको छ। उनी भारत फलोअप उपचारका लागि गएको स्रोतले बताएको छ। आर्जुले भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा 2057 सालमा पाठेघरको शल्यक्रिया समेत गरेकी थिइन्। त्यसैको फलोअपका लागि उनी दिल्ली गएको सचिवालयले बताएको छ। फलोअप उपचारका लागि भने पनि दिल्लीमा रहँदा उनले सुरक्षा अधिकारी र राजनीतिक नेतृत्वको भेटवार्ता गर्ने प्रयास गर्ने काङ्ग्रेसका नेताहरूले बताएका छन्। देशका प्रख्यात व्यक्तिहरूलाई मार्ने अभिव्यक्ति दिएका प्रकाश पाठकलाई लिन नेपाल प्रहरीको टोली फिलिपिन्स जाँदै। इन्टरपोलको सहयोगमा पक्राउ परेका प्रकाश पाठकलाई नेपाल ल्याउन प्रहरीका अधिकृतहरू फिलिपिन्स जाने भएका छन्। अख्तियार प्रमुख प्रियकुमार राईका अनुसार हाई प्रोफाइल धम्की दिएपछि डिफ्युजन नोटिस जारी गरेर पाठकलाई अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले पक्राउ गरेको थियो। काभ्रे घर भएका पाठकले राईसहित 10 जनालाई धम्की दिएका थिए। पाठक भारत इन्डोनेसिया हुँदै फिलिपिन्स पुगेको थाहा भएको थियो। उनले सामाजिक सञ्जाल फेसबुक भिडियो र अडियो सन्देश पोस्ट गरेर धम्क्याउँदै आएका थिए। उग्रवादी संगठनको अध्यक्ष दावी गर्दै पाठकलाई लिन इन्टरपोलको शाखाका एसपी रूपेश खड्का र जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना इन्सपेक्टर जाने निर्णय भएको बताइएको छ। इन्टरपोलको फिलिपिन्स शाखा र फिलिपिन्स अध्यागमनले आफ्नो कार्यविधि अनुसार काम पूरा गरेपछि खबर गर्ने नेपाल प्रहरीका एकजना अधिकृतलाई बताएको छ। अधिकृतका अनुसार कार्यविधि काम पूरा भएपछि खबर आउँछ, त्यसतर्फ जाने हाम्रो टोली तयार रहेको बताइएको छ। पाठकले सामाजिक सञ्जाल भिडियो पोस्ट गर्दै लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओमविक्रम राणा, हेमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका थिए। आइसिसी टी20 विश्वकपका लागि नेपाली क्रिकेट टोलीको जर्सी सार्वजनिक। आइसिसी टी20 कप 2026 का लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमबीच टी20 विश्वकपको ट्रफीसहित नयाँ जर्सी सार्वजनिक गरिएको हो। खेलाडीको जर्सीलाई 3399, कपीवाला जर्सीको 1599 र फ्यानका लागि जर्सीको मूल्य 799 रुपियाँ तोकिएको छ। नेपालले भारतको मुम्बई वानखेडे क्रिकेट रङ्गशालामा क्रिकेट खेल्नेछ। नेपालले बेलायत, वेस्टइन्डिज, बङ्गलादेश र इटालीसँग खेल खेल्ने तालिका रहेको छ। वीरगञ्जमा कर्फ्यू निरन्तर उल्लङ्घन गरे गोली हान्न सुरक्षाकर्मीलाई आदेश। धार्मिक तथा सामाजिक विवादका कारण उत्पन्न तनाव नियन्त्रण बाहिर जान थालेपछि पर्सा प्रशासनले वीरगञ्जमा कर्फ्यू आदेश लगाएको हो। दुई समुदायबीच उत्पन्न विवादले हिंसात्मक मोड लिन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा सतर्कता कडा पारेको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार सोमबार 6 बजेदेखि मङ्गलबार बिहान 8 बजेसम्मका लागि वीरगञ्ज मुख्य तथा संवेदनशील क्षेत्रमा कर्फ्यू लगाइएको छ। कर्फ्यू उल्लङ्घन गर्नेलाई गोली हान्न सुरक्षाकर्मीलाई आदेश दिएको सिडिओ कार्यालयले सूचनामा जारी गरेको छ। रेशम चौधरीलाई आम माफी दिने निर्णयको फाइल सर्वोच्चले झिकायो। नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष रेशमलाल चौधरीलाई टिकापुर घटनामा आम माफी दिने सरकारी निर्णयको फाइल सर्वोच्च अदालतले झिकाएको छ। आम माफी विरुद्ध शारदा कढायत लगायतको दायर गरेको रिट निवेदनमा न्यायाधीश मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले सोमबार सुनवाई गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी दिएको निर्णयको फाइल इजलासमा अवलोकनकर्ता मिसेलका साथ पेश गर्न भनी आदेश दिएको छ। शारदा टिकापुर घटनामा ज्यान गुमाउने इन्सपेक्टर केशव बोहराकी पत्नी रहेकी छिन्। टिकापुर घटनामा तिनै तहको अदालतले चौधरीलाई दोषी ठहर गरेको थियो। 2000 भदौ 7 गते कैलालीको टिकापुरमा थारूहट सङ्घर्ष समितिको आन्दोलनमा हिंसात्मक रूप लिँदा 8 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको एकता सभामा गएनन् बालेन र कुलमान घिसिङ। राष्ट्रिय स्वतन्त्र पार्टीको वृहत राजनीतिक समावेश घोषणा सभा केन्द्रीय कार्यालय वनस्थलीमा जारी रहेको छ। सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल र स्वर्णिम वाले लगायतका नेताहरू सहभागी हुँदा आइतबार मनोनित भएका वरिष्ठ नेता भनेका काठमाडौँ महानगरपालिकाका बालेन शाह उपस्थित भएका छैनन्। त्यस्तै उपसभापति बनाउने सहमति भएका कुलमान घिसिङ पनि एकता सभामा उपस्थित भएका छैनन्। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेता थारू थारुवानका अभियन्ताहरूलाई रास्वपामा समायोजन गर्ने कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको ब्यानरमा सभापति लामिछानेको दायाँ बायाँ ठूला तस्बिरसहितको प्रोडक्ट तयार गरिएको भए पनि बालेन र कुलमान त्यहाँ कार्यक्रममा उपस्थित भएका छैनन्। पियु मैदान नपाए तल्लो मुनपानी मैदान प्रयोग गर्ने क्यानको तयारी।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले किर्तिपुर त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भविष्यबारे सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले गर्ने निर्णय स्वीकार हुने बताएका छन्। क्यान र त्रिभुवन विश्वविद्यालय बीच भएको सम्झौता आगामी वैशाखमा सकिँदै रहेको अवस्थामा सम्झौता सकिने मिति नजिकै जाँदा विश्वविद्यालय नामीकरणको विपक्षमा देखिएपछि टिभी मैदानको भविष्यबारे चासो बढेको हो। यस्तोमा क्यानले राखे।